भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई आजको राशिफलमा स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असोज 3 गते शुक्रबार, इस्वी सन् 2019 सेप्टेम्बर 20 तारिक, आश्विन कृष्ण पक्ष षष्ठी तिथि 3:57 सम्म, त्यसपछि सप्तमी तिथि, कृतिका नक्षत्र, भद्राकरण, चन्द्रमा वृष राशिमा, आनन्दादि योगमा छत्र योग, सूर्य दक्षिणायन, शरद ऋतु, षष्ठी श्राद्ध, संविधान दिवस। सूर्योदय बिहान 5:51 र सूर्यास्त साँझ 6:02 हुनेछ। त्यस्तै आजको राहुकाल बेला 10:45 देखि 12:15 बजेसम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा पूर्व दिशातिर फर्केर गरेमा सफलता प्राप्ति हुनेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुकमा 24 घण्टा संसारभरिबाट हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
वाद विवादको झमेलामा फस्न सक्ने सम्भावना रहेको छ। प्रियजनको स्वास्थ्यमा सामान्य खराबी आउनाले मानसिक समस्या आइपर्नेछ। बोलीमा मधुरता छाउनाले कुल कुटुम्बहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। नयाँ लगानीको क्षेत्रमा विशेष सजग रहनुपर्ने समय रहेको छ।
वृष राशि,
स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। भौतिक स्रोत र साधनको प्रयोगले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायको निम्ति नयाँ लगानीका लागि राम्रो समय रहेको छ। मान्यजनको साथ र सहयोगद्वारा गरिरहेको काममा विशेष फाइदा पुग्नेछ। मनोविलासिताको साधनको प्रयोगमा अधिक समय व्यतीत रहनेछ।
मिथुन राशि,
अरूको छिटो विश्वास गर्ने बानीको कारण तपाईलाई सामान्य धोका हुन सक्छ। सामान्य आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ। मेहनत अनुरूपको फल प्राप्ति नहुनाले निराशापूर्ण व्यतीत हुनेछ। सामान्य यात्राको सम्भावना रहेको छ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ।
कर्कट राशि,
प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट बिहोर्नु पर्नेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। पुराना तथा प्रिय मित्रजनको भेटघाटले मन हर्षित रहला। मनोरञ्जनको क्षेत्रमा धेरै समय व्यतीत हुनेछ। तपाईको क्षमताको उचित मूल्याङ्कन हुने समय रहेको छ।
सिंह राशि,
शारीरिक आलस्यताले सताउनेछ। पारिवारिक साथ र सहयोगबाट काममा विशेष फाइदा पुग्नेछ। परोपकारको क्षेत्रमा धेरै समय र परिश्रम खर्च गर्नुपर्नेछ। मान्यजनको अनुसरणबाट विशेष लाभ प्राप्त हुने समय रहेको छ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य समस्या पनि उत्पन्न हुन सक्नेछ।
कन्या राशि,
दाजुभाइ तथा मित्रजनको साथ र सहयोगमा गरिएका कार्यबाट विशेष फाइदा पुग्नेछ। कार्य सम्पादनमा भएका सामान्य त्रुटिले अब्जसको सामना गर्नुपर्नेछ। अनावश्यक यात्राको सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू कमजोर रहनाले तपाईको कार्यक्षेत्र सहज बन्नेछ। जटिल कार्यहरू सम्पादन गर्न समय उत्तम रहेको छ।
तुला राशि,
तपाईको कार्यको फल अरूलाई सहजै प्राप्त हुनाले मनमा खिन्नता उत्पन्न हुनेछ। कार्य सम्पादनमा अरूको दबावको अनुभव हुनेछ। स्वास्थ्यमा देखा परेको गडबडीले कार्य सम्पादनमा झन्झट उत्पन्न गराउनेछ। भोज भतेर जन्य कार्यमा सहभागिताको योग रहेको छ। सभा सम्मेलनमा पनि सहभागिता जनाउने अवसरहरू प्राप्त हुनेछन्।
वृश्चिक राशि,
कार्य सम्पादनमा लगाइएको लगनशीलताको राम्रो कदर हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट मनग्गे लाभ उठाउन सकिनेछ। जीवनसाथीको सहयोगमा गरिएका कार्यहरूमा सफलता हात लाग्नेछ। अध्ययन अध्यापनमा लगाइएको समय महत्त्वपूर्ण रहनेछ। सिप तथा क्षमताको आधारमा कार्य सम्पादित गर्न सकिने समय रहेको छ।
धनु राशि,
सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। यात्रा खर्चदायक रहनेछ। अपरिचित व्यक्तिको विश्वास गर्नाले षड्यन्त्रमा फसिने योग रहेको छ। शत्रु पक्ष सबल रहनेछन्। मान सम्मानमा आँच आउन सक्ने सम्भावना रहेकोले विशेष सजग रहनुहोला। त्यस्तै आज आर्थिक झमेलाको सामना पनि गर्नुपर्नेछ।
मकर राशि,
मकर राशि, आफूभन्दा सानोको सहयोगमा गरिएका कामहरू दिगो फाइदामूलक साबित हुनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा समय उत्तम रहनेछ। सानो प्रयासले व्यक्तित्व विकासमा निकै ठूलो टेवा पुर्याउनेछ। आम्दानीको क्षेत्र मध्यम रहेको छ। बौद्धिक व्यक्तित्वहरूको अनुसरण दीर्घकालीन फाइदामूलक बन्नेछ।
कुम्भ राशि,
अरूको दबावको अनुभव हुनेछ। सामाजिक कार्यको क्षेत्रमा धेरै समय र परिश्रम खर्च गर्नुपर्नेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुनेछ। कार्य सम्पादनमा भएका सामान्य त्रुटिले अवजसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। मान्यजनहरूको साथ र सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्।
मीन राशि।
कार्य सम्पादनमा लगाइएको लगनशीलताको राम्रो कदर हुनाले मन प्रसन्न रहनेछ। बल तथा पराक्रममा वृद्धि हुनेछ। मान सम्मान प्राप्तिको योग रहेको छ। प्रिय मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा भने समय मध्यम रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।